गुड मर्निङ गाइस, तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। अनि म मिस्टर भिजरी फेरि पनि आइसकेको छु नयाँ भिडियो नयाँ जोसको साथमा। जोसमा चाहिँ लिटरली अलिकति पनि छैन गाइज होइन। अनि आज चाहिँ अब हाम्रो काठमाडौँ फर्किने डे। अनि आज चाहिँ हामी बिहानै 5 बजे फर्किने भनेको थियो, तर बिहान 5 बजे लिटरली मलाई स्टिल अझै पनि मेरो टाउको दुखिरहेको छ होइन। तर बिहानको कम्पेयरमा चाहिँ जोस अहिले चाहिँ एकदम कम होइन। बिहान त मेरो पेट दुख्ने, भमिट आउला जस्तो होइन, टाउको दुख्ने यति भएर अनि रेगा र विष्णुले औषधि ल्याइदियो, औषधि सौषधि खाएँ। हिजोकै मेरो पचा पनि छैन गाइज होइन। अनि औषधि खाएर जस अहिले चाहिँ अलिकति रिलिफ भएको छ, जुन चाहिँ म घरसम्म पुग्न चाहिँ सक्छु। अनि त्यही नै हो गाइस। अनि अब ब्रेकफास्ट गरिसकेँ, अनि बाँकी यताउता अब अलिअलि भ्लग म बाटोमा पनि त्यति भ्लग गर्दैन। दिपाले पनि अब आउनु लाग्यो फर्किनु लाग्यो भनेर चाहिँ अलिअलि गर्छ। म पनि बाटोमा चुस्सो चुस्सो गराउँछु, गोप्रो पनि जोडेको छैन गाइज होइन। अनि अब त्यो आउँदा जाँदा बाटो पनि के देखाइराख्नु, अनि त्यो बाटोमा चुस्सो अलिकति भेट्छु, अनि डाइरेक्ट घर गएर नै भेट्छु गाइज होइन। अनि ल त्यही हो, अहिले चाहिँ हामी जोस यहाँबाट चाहिँ निस्किन आँट्यौँ है त।
है त।
अनि यो राखेको।
ल गाइज, अब चाहिँ हामी काठमाडौँ फर्किन आँटेको। यहाँ हेर्नु कति चिटिक्क भएको छौँ हामीले, दिदीहरू पनि चिटिक्क चिटिक्क, हाम्रो दाइहरू।
हेलो हेलो हेलो, काठमाडौँलाई हेलो, पोखरालाई बाई बाई, काठमाडौँलाई हेलो भनेर जाँदैछ।
अब सो जाने अब चेकआउट हानी, अब जानु मात्रै बाँकी छ।
जाने।
हिजोको मजा आयो दिदीलाई त्यो?
के ढिला,
मलाई त इलिक्कै देख्दा देख्दै गाइज एकदम रमाइलो भएको छ है त पोखरा।
कति ढिली हो, ओइ ढिला निकाल त।
ल गाइस, अब चाहिँ हामी पोखराबाट फर्किन आँटेका छौँ।
यस यस, हामी यहाँ क्रसन्ट ट्राई गर्नु लागेको, ट्राई त होइन, मिठो लाग्छ।
मिस नगर्ने भनेर यो खाना आँटेका छौँ, खुर्सानी।
सो हामी चाहिँ फेरि
दाइहरूले भन्नुभएको छ मिठो छ भनेर, म चाहिँ फर्स्ट टाइम हो नि फेरि।
अनि हामीले हाम्रो चारजना साथीहरूलाई मिस गरिरहेछौँ।
है, मिस you रेखा,
यस, र तपाईँहरू राम्रोसँग जानु होला।
हेरिरहेछौँ नि, त बिलिरहेछौ नि, बिलिरहेछ नि, बिला हो बिला हो, कसले चाँडो जानु भनेको थियो होइन?
रञ्जित, विष्णु भाइ, अम्मु।
आयो खुच्चिङ भन्दिनँ न दिदी।
मिस you हाम्रो, मिस you हाम्रो रञ्जित अनि हाम्रो रेगा, अमु अनि विष्णु भाइहरू सबैजनालाई। फेरि नेक्स्ट टाइम आउँदा खानुपर्छ।
खानुपर्छ गाइज, अब
खास यो हिजै खान लागिरहेको थियौँ नि हामी।
अहिले चाहिँ 1 बजिसकेको छ गाइज होइन। अनि अहिले चाहिँ हामी खाना खान रोकेको छौँ। अस्ति चाहिँ हामी त्रिशुली भिला दुइटै एउटै हो गाइज, हामी बसेको अस्ति त्यहाँ थियो होइन। सो यो चाहिँ रिभर साइड रिजोर्ट भयो होइन। अनि त्यो गाइज अहिले चाहिँ हामी खाना खान रोकेको छौँ। बाटोमा मैले भ्लग स्लग चाहिँ केही गरिनँ गाइज है। अहिले चाहिँ हामी चटपटे खान रोकेको छौँ होइन। मैले आज धेरै भ्लग बनाएको छैन, खाना खाएर हिँडे पनि सकेर यहाँ चटपटे खाँदैछौँ। अब काठमाडौँ पुग्न आयो गाइज, यही त हो डाँडा, यिनीहरू नै हो। फाइनल्ली गाइज हामी चाहिँ थानकोट पुग्यौँ, काठमाडौँ छिरिसकेको छौँ। रेगा चाहिँ पछाडि पछाडि छ है, चस्मा लगाएर। अनि यता चाहिँ अमुले नै चलाउँदैछ बाइक चाहिँ। ल फाइनल्ली हामी थानकोट काठमाडौँ चाहिँ पुग्यौँ। त्यही त चिसो के छिर्ने बित्तिकै है।
ल गाइज, अब चाहिँ हामी काठमाडौँ फर्काउन आँटेको, प्लेन
फर्काउन यसले पाइलट हामी
फर्काउन आँटेको, प्लेन चढ्न आँटेको छौँ हामी। अब काठमाडौँ छोडेर जाँदा कस्तो फिल भइरह
रोइरहेको छु म, मेरो मन रोइरहेको छ।
दिललाई?
हामी त फेरि आइहाल्छौँ।
ए ओ वाउ, सेकेन्ड हो उनीहरूको।
ओ वाउ।
हामी कहिले कहिले जस्तो उता दुबईमा बस्दैनौँ नि त,
हो हो,
आफ्नो देशमा बस्नु पर्यो नि। यहाँ
त्यही त, तर एकदमै रमाइलो भयो।
ओ आमै, ए अड्केछ नि त। ल गाइज, अब चाहिँ हामी फर्कन आँटेको, अब प्लेन चढ्नु छ अनि जाने हामी। हामी चाहिँ काठमाडौँ ओर्लिसकेको छौँ है त, ल पुगिसक्यौँ हामी काठमाडौँ। कस्तो लाग्यो काठमाडौँको हावापानी? चिसो है?
कस्तो जाडो क्या यहाँ त।
अँ भने उता कस्तो गर्मी भएर आएको। ल हामी चाहिँ आइपुगिसक्यौँ। सफर एकदम रमाइलो। अब बस्ने अनि अब घर जाने, घर कतिखेर जाने भनेर अल्तालिसक्यौँ म। ल अब चाहिँ यहाँ बसिन्छ टक्क लाएर। आउनु। ल ल गाइज, हामी पनि छुट्टीमा अब त। ल बाई, welcome मस्का। ल म पनि भर्खरै पुगेर, भर्खरै यहाँ हेर्नु न गाइस, सँगसँगै पुग्यौँ क्या हामी, सँगसँगै आइपुग्यौँ। चिन्ते नि आयो। लु गयो गयो, चिन्ते त गयो। यो भित्र गएर मुछ्छ है यो गुयोले। Welcome. अह ल।
घरमा आउँदा छुट्टै आनन्द मिल्दो रहेछ गाइज, मिल्यो।
ल गाइज, हामी चाहिँ घरमा पुग्यौँ।
हामी त उतातिर छौँ, बनाउनु बोकेर।
आयो
चटनी।
उफ
त्यही भएर प्लेनमै हिँड भनेको के लास्ट गाह्रो हुन्छ कि बाइकमा मनै पर्दैन मलाई त।
गाइज, यो रुममा नसुत्नु भएको कति दिन भइसकेको छ, कसरी सुत्छु होला म? के के यो मसँग खेल्यो के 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 के? ल गाइज, रुममा पुगिसक्यौँ होइन। अब म फ्रेस फ्रेस हुन्छु, चट्ट लाएर अनि भेट्छु तपाईँहरूसँग।
ल हामी चाहिँ यहाँ बिहान बिहानै म र म चाहिँ टक्क बाइक धुन आएको थियौँ होइन। हामी चाहिँ लगभग 7 बजे नै उठेको थियौँ। म चाहिँ नुहाइधुवाइ गरिसकेँ। ल टक्कसँगले यहाँ चाहिँ बाइक चाहिँ साफ सुथरा भइसकेको छ होइन। लास्ट फोहोर भएको थियो कि अहिले अरू दिन टाइम मिल्दैन नि त, त्यही भएर अनि हामी चाहिँ मिल्ने बित्तिकै आइहालेको। अनि त्यही हो, टक्क हामी चाहिँ कफी सफी खाएर आयौँ। त्यहाँनिर फेरि भ्लगै बनाउनु बिर्सेँ कि मैले। ल हाम्रो बाइक चाहिँ अब रेडी भइसकेको छ होइन, खुङ्खार देखिरहेको छ है। दाइको चाहिँ झन् बबाल देखिन्छ कि मेरोभन्दा पनि। मेरो फेरि साइडबाट चाहिँ अलिक घोडा जस्तो देखिन्छ होइन। टक्क अब धोएपछि अब कुदाउनु चाहिँ मजा आउँछ कि। ल त्यही हो, अब हामी चाहिँ अब घरतिर लाग्नुपर्ने हुन्छ होइन। अनि हामीले चाहिँ त्यो बच्चाहरूको लागि पनि लिइदिएको छ मैले नै। ए ल गाइज होइन, हाम्रो बाइकको एउटा बेफाइदा के, अब सामानहरू त्यति साह्रो अड्काउन मिल्दैन नि त होइन। अनि हामीले चाहिँ टक्क त्यसरी अड्काएर लिएर आएको छौँ कि एउटा ऐनामा राखेको छ अमुले, एउटा चाहिँ ट्याङ्कीमा। म त अगाडि राखिदियो, अगाडि राखिदियो कि हेर्नु नि, यसरी अड्काएर लिएर आउनु पऱ्यो हुन्छ हामीलाई। ल हामी चाहिँ घर पुगिसक्यौँ होइन। अनि यहाँ घर पुग्ने बित्तिकै टक्क यहाँ चाहिँ नानीले भाउजूको मसाज गरिदिरहेको रहेछ।
नन्द भाउजू र आमा स्याउ यत्रो ल्याएछ नि त, अनि किन मलाई बिल पठाएनौ त? यो बेलुका हाम्रो डगीहरू हो।
किन देवरसँग हुँदा हुँदै भाउजूलाई किन पठाउनु पऱ्यो त अनि? यहाँ चाहिँ मेली छ।
सुने त्यसले मासु ल्याएका।
ल अब चाहिँ हामी टक्क खाना साना खाएर काममा निस्किनुपर्छ। कहाँको झल्लु?
हेलो,
झल्लु यहाँ बसिरहेछ। झल्लु
क्लिप हाल्दैछु गाइज। यिनीहरू होइन, मेरो भ्लगको स्टार्टिङ भएको छैन नि, म घर छु नि त यहाँबाट।
छैन।
अब सो गुड मर्निङ गाइज, तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा।
ल
अनि म मिस्टर भित्री फेरि पनि आइसकेको छु नयाँ भिडियो नयाँ जोसको साथमा। गाइज म पनि लगभग लगभग 1 घन्टा जति भयो उठेको। उठेर बिहानै उठेर, बिहानै नभनौँ जस उठेर नुहाइधुवाइ भएर चाहिँ फ्रेस भएँ। अनि यता क्लिप ट्रान्सफर गर्दैछु। यिनीहरू मेरो भाइहरू चाहिँ अझै बिहानै उठेर जस बाइक साइक धोइधाइ पारेर टेरी च्याट्ट बनाइदिएछ, जुन चाहिँ मलाई एकदम मन पऱ्यो। अनि त्यही हो गाइज। ल
यहाँ लिएर आइदिएछु त्यो उसलाई पनि देखाइसकेँ।
देखा न, सबै देखा, भाउजूलाई पनि देखाउनु।
ल टक्क
रातभरि तिम्रो दाइलाई ज्वरो आएको आज।
हो।
यति साह्रो त्यो गर्मी हुने गरी हुन्छ नि रातभरि नै के
डेन्जर ज्वरो आएको थियो है रेखा मलाई त।
हिट गर्ने आज।
ल अब चाहिँ हामी खाना खान्छौँ मम्मी।
अब चाहिँ हामी खाना खान लाग्यो गाइज है। टक्क धेरै दिन पछाडि घरमा। हिजो त गाइज हिजोको भ्लगहरू मैले इन्ड सिन्ड हिजोको के पनि गरिनँ, किनभनेपछि त्यति धेरै बनाएन मैले। हिजो र आजको भ्लग चाहिँ एउटैमा मर्ज हुन्छ, किनभने चाहिँ हिजो उतादेखि फर्किन लाग्यो, धेरै हामीले गरेनौँ क्या, त्यही भएर अनि एउटैमा चाहिँ मर्ज हुन्छ। ल गाइज त्यो चाहिँ म चाहिँ भित्र भिडियो एडिट गर्दै थिएँ कि गाइज होइन। अनि मलाई रेखाको कल आयो कि दिपाको फोन नउठेर यसो बाहिर हेरेको त आमामामा के साह्रो हो सासु बुहारी रक हेर के अरे सासु त्यहाँ 50 वर्षको ढाडमा बेल्ट बाँध्नु परेको छैन, अनि बुहारी जम्मा 25 वर्षको ढाडमा बेल्ट, के साह्रो हो यस्तो मिलेन है माया।
सासुबारी गाह्रो छ हौ।
गाइज दिपाको चाहिँ लाइक ब्लडमै उसको सानैदेखि कमजोरी छ नि त, सो यो फेरि पार्ट अफ जोक, अन्यथा नलिनु होला है गाइज। ल गाइज म चाहिँ भिडियो एडिट गर्दैछु टक्क लाएर। मेरो त भिडियो एडिट गर्ने कामै काम छ गाइज होइन। त्यही यहाँ हेर्नु है गाइज, अहिले यहाँ कति बजिसक्यो, यहाँ एक बजिसक्यो गाइज होइन। दिवा भर्खर फ्रेस हुँदैछ, खाना पनि खाएको छैन अझै।
पानी ल्याइदिनु। खानै खाएको।
मन तातो कि के ल्याइदिउँ नर्मल। अनि मम्मी चाहिँ काम भ्याएर त्यहाँ सक्नुभएको छ। अनि आज गाइज मेलीले आज खत्रै काम गर्दैछ होइन, केही हुन्न रमाइलोको लागि त। मेलीले आज मम्मीको सिरानीमा आची गर्दैछ भने यहीँ सोध्छ नि त।
उहिले सिरानी नै मम्मी।
यहाँनिर हो कि अलिअलि यहाँनिर।
कहाँ कहाँ कहाँ?
अनि म त चाल त के गर्न छ नि त्यहाँनिर हेर्छु, यहीँनिर यो पुछेछु, अलिअलि लाग्यो होला यहाँनिर के। अनि त्यहाँदेखि यसरी पुछेँ, ड्याडीले फेरि अलिकति यहाँ पनि छ यतापट्टि, यहाँनिर मेरो टाउको यहाँ हुन्छ कि अलि यतातिर हो, यहाँनिर गराएको थिएँ कि अलिकति यहाँ।
तँलाई आछी गर्ने केटी के गर्ने यहाँ माया लाग्दैछ क्या रे होइन त मेरो छोरी। अहिले रेगाहरू गोदामबाट आइसकेका छन्। रेगा आउने बित्तिकै त पल्ट्यो। ड्याडी नै आइसक्नु भएको रहेछ, अनि नानी नै आइसक्यो गोदामबाट। अनि मेरो बुढी, मैले तिमीलाई त्योवाला बुढी भन्न खोजेँ होइन माया, तिमीलाई सुड्डीवाला बुढी भन्न खोजेको। अनि मेरो माया चाहिँ एकछिन रेगासँग सपिङ गर्न जाँदैछ, लाइक मदर्स डेको लागि है। उता हाम्रो दिदी भेनाको मम्मीको लागि पनि गरिदिनु छ नि त, त्यही भएर। कति राम्री छ मेरो माया गाइस, यस्तो राम्रो बुढी कसले पाउँछ? मैले पाएको छु।
तिमीले पायौ त।
त्यही त, मैले बाहेक कहिले पाउँछ? मैले बाहेक हाम्रो भेनाले पाउनु भएको छ। अब अरू कसैले त पाउने त अब यस्तै हो। अब हाम्रो छोरी जन्म्यो भने चाहिँ पाउँछन्, अरू कसैले ज्वाइँले।
ज्वाइँले होइन?
यसको मोबाइल चलाउने पारे हेर्नु न गाइस, ल अब अनि यसरी कसले चलाउँछ कि? के गर्दै बसिस् नानी यत्रो दिन दिनभरि? माया एन्सर सुने यसको। अयो गाइज, यसको हाइट मात्र ठुलो छ होइन, यो एकदम सानी छ, भर्खर 14 वर्ष भएकी छ होइन। यसको मेन्टालिटी पनि लाइक सानै बच्चा जस्तो छ होइन। सो उसलाई टक्क जे मन लाग्छ लाइक फ्याक्ट बोल्छ नि त। सानो बच्चाहरूको मनमा लाइक त्यो पाप साप हुँदैन, झुट बोल्दैन भन्छ नि। सो सेम त्यस्तै नै हो होइन।
तर 14 वर्षमा हाइट त डेन्जर बढेको हो नि है।
अहिलेसम्म यसको बोली पनि फुटेको छैन क्या गाइज, हेर्नु न।
माया सीमा भन्दा अग्ली रे नानी त।
अँ हो त, अब विष्णु जत्रो छ लगभग लगभग। अनि त्यहाँ ड्याडी मम्मीलाई हेर्नु, अनि त्यहाँ छोरीलाई, छोरी ड्याडीसँग अनि छोरा मम्मीसँग।
चाहिँ म सुतेर उठिसकेको छु होइन, सुतिरहेको थिएँ म चाहिँ। अनि यसो हावा खान बाहिर निस्केछु फ्रेस। अनि मम्मी ड्याडी चाहिँ ऊ त्यहाँ काम गर्दै हुनुहुन्छ कडेसिया बारीमा। रोक्नु, म त्यहीँ गएर देखाउँछु। के गर्दै हौ? ट्याक्क के टिप्दै रे मम्मी?
यहाँ कति साग हो यो, कति राम्रो कति राम्रो
यो उसको हो, फापरको साग। फापरको साग हो, यो त धनियाँ हो।
यहीँ छ नि त यो हाम्रो सानो करेसा बारी होइन ड्याडी?
टक्क लगाएर हाम्रो करेसाबारी काठमाडौँमा पनि करेसाबारी हेर्नुहोस् है साथीहरू।
यहाँ मकै हे कति राम्रो।
मकै पनि लगाइदिनु पर्छ।
मकै भयो यो चाहिँ नि, अब यो के भन्छ नि, यो चाहिँ मुन्टा खाने फर्सी।
उहाँको उहाँ फलेछ फर्सी।
अर्को माथि
ए
उता फेरि अब ऊ गोटे फर्सी छ फेरि यत्रो यत्रो फले ल्याएर देखाइदिए त्यहाँ।
कहाँ छ, कहाँ छ नानी?
छैन हाम्रो हेर्नु। अब
खै यो हो? ए ट्याक्क ट्याक्क। खै खै
जाऊ।
ल ट्याक्क। यहाँ आफ्नै बारीको खाना चाहिँ मजा आउँछ क्या किनेको भन्दा पनि। के कसो नानी? आफ्नै बारीको खाना चाहिँ मजा आउँछ कि किनेको भन्दा पनि? यहाँ पनि मकै सकै के के लगाएको छ होइन। चल त्यही हो, टक्क यहाँ काम गरिदिन्छन् मम्मी ड्याडी।
मकै धनियाँ ये
यता धनियाँ टिप्दै हुनुहुन्छ ड्याडी, यता मम्मी फापरको साग।
फापरको साग
पहिला कुन साग छ छोरा? रायो
पहिला रायो,
अहिले फापर।
अब 2-4 दिनमा फर्सीको मुन्टा पनि खाने हुन्छ। अब फर्सीको मुन्टा
हेर्नु अस्ति मैले बोकेर ल्याएको कति राम्रो छ यो।
हामीले त मैले बोकेर ल्याएर राखेको त।
हो त्यही भएर त
बाक्लो भरे भन्नु सक्दैन।
धनियाँ पनि भएको।
चल त्यही हो, उहाँ चाहिँ दाइ चाहिँ एडिट गर्दैछन्। अनि अम्मु र भाउजू पनि एकछिन बाहिर खै के के किन्नु थियो त्यहाँ जानुभएको छ। त्यही हो। अनि यो चाहिँ यहाँ के खाँदैछस्? सुक्ताला?
Guys, welcome back to my channel. यस्तो होइन कि हेलो गाइस, म मिस्टर भिसी पनि आइसकेको छु नयाँ भिडियो नयाँ जसको त भन्न दाइ। त
मैले त बिहानै स्टार्ट गरेको कि। यो चाहिँ गाइज हाम्रो साइडको सब्सक्राइबर भाइहरू हुन् होइन।
बिहान तपाईँले स्टार्ट गरेर कि एमआर भिसी दाइले कि दिपा दिदीले? बिहान तपाईँले स्टार्ट गरेर कि एमआर भिसी दाइले कि दिपा दिदीले?
म्यामर भित्री दाइले
एमआर भिसी दाइले। कुन फोनबाट? फोन कि क्यामेरा?
आइफोन 16बाट।
आइफोन 16 यही फोनबाट।
यो त स्यामसङ हो।
के छ भने हो? ल है, राखिदिए ल, बाई भनिदियो नि त।
ल Bye bye bye.
Guys, त्यहाँ हाम्रो नानीले आइप्याडबाट टिकटक बनाउँदैछ, हेर्नु है। आइप्याडबाट बनाउँदैछ। अनि त्यहाँ दुइटालाई हेर्नु न फेरि। ओ ड्याडीको ड्रेसअप हेर के, सेतो क्याप, कालो टी सर्ट, पहेँलो रङ्गी। मम्मीले चाहिँ के गर्दै हुनुहुन्छ मम्मी तपाईँले चाहिँ यहाँ? कति भात खान्छस् है त? दिनमा 10 चोटि त भातै खान्छ यसले।
गाइस, हामी चाहिँ मदर्स डेको लागि चाहिँ सामानहरू अलिअलि लिन जाँदैछौँ। लाइक दमन्ताको उतापट्टि मम्मी अनि यता हाम्रो मम्मीलाई। अब चाहिँ किन्न लाग्यो, मम्मीसँग जाँदैछु मैले। गाइस, अब चाहिँ जानु पर्यो। आज त हाम्रा छोराछोरीलाई कति धेरै मासु ल्याइदिएछ। आज बेलुका मजाले खान्छन्। कति 3 दिन भएको थियो नखाएको, राम्रो छ नि त, यो बिस्कुट मात्रै खाएको होला।
ओ आइरहेको छ त।
आज खान्छ, चिन्टे आइहाल्छ, देख्नुभयो? चिन्टे छोरा हुन्न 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 हुन्न, यहीँ बस।
यहाँ चाहिँ हामीहरूको सुरुवाल कुर्ताहरू होइन छानिसकेछौँ। यहाँ चाहिँ ठुलो मम्मीको लागि यो होला कुर्ता, यही होला त है दिदी? यो होला कुर्ता चाहिँ ठुलो मम्मीको लागि किनिदिइसकेछौँ। यहाँ चाहिँ भाउजू आफ्नो लागि किन्दै हुनुहुन्छ। त्यही हो, अब चाहिँ अझै किन्न बाँकी नै छ। त्यो दमन्ता दिदीको मम्मीको लागि, शरद दाईको मम्मीको लागि होइन अझै किन्न बाँकी छ। उहाँहरूको लागि पनि किन्नुपर्ने छ। अब उहाँलाई किनेर अनि बल्ल हामीहरू फर्किन्छौँ। त्यही हो, हेर्दै गर्नु होला।
तर मैले हेरेको थिएँ नि, त्यो वाला मन परिरहेको छ नि।
यो कलर पनि दामी छ त हो भाउजू। यो फेरि एकचोटि धोयो भने त फेरि सर्लक्कै जान्छ फेरि।
ब्लूहरू छैन।
सुतीको कपडा यस्तै हुन्छ।
यो कलर पनि कति मिठो कलर छ, यो पनि राम्रो।
यो कुर्ता चाहिँ दामी छ होइन, तर छोड्नु त खै छोड्नु त भाउजू।
तर
यो अलि ठुलो छ, यो फिटिङ गर्नुभयो भने चाहिँ दामी देखिन्छ।
यहाँनिर यो सेम कपडाको चुना मात्रै मिल्नु पनि। ल, हामीले यो सामान पनि किनिसक्यौँ। किन्ने जति हामीले लिटरली किनिसकेका छौँ। अब केही बाँकी छ जस्तो चाहिँ लाग्दैन हामीहरूलाई होइन। अब यति नै हो अहिलेसम्म किने। अब हामीले किनिसक्यौँ गाइस। ल गाइस, हाम्रो सपिङ चाहिँ डन भइसक्यो। अब चाहिँ हामी घर फर्किन लागेको। अब केही छुटेको छ भने चाहिँ फेरि किन्न आउनुपर्छ, तर मलाई अहिले दिमागमा केही आएको छैन। सो यति किन्यौँ, अब हामी घर लाग्यौँ। घर पुगेर अब देखाउँछु है त म।
गाई चाहिँ मैले हेर्नु न, ल्यापटप हेर्दा हेर्दै सुतेछ। ल ल, एउटा यहाँ सुत्ने, अर्को यहाँ सुत्ने नि मम्मी, सब सुतुवा। त्यो कुन लुगा हो मम्मी त्यो चाहिँ?
सुट गरेको हो।
यता यहाँ सुत्ने, त्यहाँ सुत्ने।
तिनवटा मगाउन आँटेको 2250।
अनि खाऊ नि त नि, किनिदिन्छ अरे, आफै कमाउने मान्छे चाहिँ किनिदिन्छ अरे।
किनिदिन्छ?
अब किन न अनि तिमी अनि किनिदेऊ।
किन किनिदेऊ।
ल ल, म किनिदिन्छु, मलाई बिल पठाऊ है। ल, अनि हामी चाहिँ एकछिन बाहिर जाँदैछौँ गाइस, थोरै कामले, टक्क जुस सुस खान जानुपर्छ।
अबदेखि पर्सनल काम।
धेरै दिन पछाडि अहिले चाहिँ हामी पाइनएप्पलको जुस खान आएको छौँ है। मम्मी, यो साग बेलुका पाक्छ हो? ल ठिक छ। ल, मम्मीले खाना पकाउने सुरसार गर्दै हुनुहुन्छ टक्क लाएर। अनि आइप्याडबाट टिकटक बनाउने केटी यही हो। के छ तिम्रो खबर चाहिँ? अहिले चाहिँ हामी इभिनिङ वाक निस्केको छौँ, त्यही पनि नानीसँग। नानी यहाँ काठमाडौँ आएको कति दिन भइसक्यो? एउटा भ्लग मात्र देखिया छ हौ। ए दुइटा भ्लगमा। अब चाहिँ अब नानीलाई अब यसलाई प्र्याङ्क गर्नुपर्छ। अब रेगा, म अनि नानी र दिपा मात्रै निस्केका छौँ है। अहिले चाहिँ मैले भिडियो एडिट गरेर सकेँ गाइज होइन। अनि अब चाहिँ यो भ्लगबाट बिदा लिने समय पनि आइसकेको छ। यो भ्लग चाहिँ हिजो र आजको दुइटै भ्लग मर्ज गरेको गाइज होइन, किनभने अस्ति म बिरामी थिएँ नि त पोखराबाट फर्किने बेला, सो त्यति धेरै भ्लग चाहिँ गर्नु पाएको थिएन। सो मैले चाहिँ सँगै मर्ज गरिदिएँ। अनि I hope तपाईँहरूले हेरेर इन्जोय गर्नुभयो होला।
सो ल, अब आजको ब्लगबाट पनि बिदा लिने समय आइसकेको छ। I hope तपाईँहरूलाई आजको ब्लग पनि हेरेर मन पऱ्यो होला। सो मन परेमा लाइक एन्ड सब्सक्राइब गरिदिनु होला। Thanks for watching. भोलि फेरि नयाँ भिडियो नयाँ जोसको साथ भेट्छु। Bye, take care, peace.